दर्शकबिन, महेश बस्नेत पक्राउ पर्ने हल्ला सँगसँगै यति बेला शोभा पाठक जसले महेश बस्नेतलाई बलात्कारको दर्शकबिन मुद्दा हाल्नु भएको थियो, उहाँ यति बेला साइबर ब्युरो भोटाहिटी दर्शकबिन आउनु भएको छ एका बिहानै। के के हाल्नुभयो मुद्दा आज फेरि उहाँसँग दर्शकबिन हामी कुराकानी गर्नेछौँ। तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला शोभा पाठक यहाँनिर हुनुहुन्छ।
नम्बर पनि दिनुहोस् त्यहाँ।
महेश बस्नेत पक्राउको हल्ला, फेरि फोन अफ गरेर फरार भएको हल्ला थियो। भलै उहाँले फोन अफ गरेर फरार नभएको भनेर जानकारी दिनुभएको छ फेसबुक पोस्टबाट। तपाईँ आज किन आउनुभयो यहाँ साइबर ब्युरोमा, फेरि के मुद्दा लिएर आउनुभयो?
पहिलाकै मुद्दा चाहिँ तामेलीमा राखेको थियो, त्यो मुद्दा र युवा सङ्घका झोलेहरूलाई र युवा सङ्घको पेजबाट चाहिँ मेरो चरित्र हत्या गर्ने कामहरू भयो र अब थप मुद्दा र पहिला महेश बस्नेतको मुद्दा मैले चाहिँ आज ओपन गर्नको लागि लिएर आएको। किन भन्दा तपाईँहरूले एउटा कुरा चाहिँ प्रश्न पारिदिनुहोस्, महेश बस्नेतले जुन बेला मेरो चरित्र हत्या गरेको थिए त्यति बेला यहीँ लिएर आएर बयान दिएको थियो, त्यो फेसबुक पेज मेरो होइन, त्यो फेसबुक कसले चलाउँछ मलाई थाहा छैन भनेर बयान दिएको थियो र तामेलीमा गयो त्यो मुद्दा। तर हिजो चाहिँ पक्राउ गर्ने भनेपछि थुर्र कामेर मै हो, मलाई चाहिँ पक्राउ गर्न मेरो फोन अफ होइन भनेर भनेको अवस्था छ। त्यो भएपछि प्रमाणित भयो नि त, अस्ति मेरो होइन भनेर बयान दिने साइबरमा, अनि आज चाहिँ मलाई पक्राउ गर्न लाग्यो भनेपछि अनि मेरो फोन अफ छैन भनेर त्यो कायरता देखाएको कारणले प्रमाणित होस् भनेर साइबर ब्युरोमा आएको।
ए भनेपछि हजुरकै केसमा हिजो प्रहरीले उहाँलाई फोन गरेको र फोन अफ भएको भन्ने हजुरकै केसमा थियो त्यसो भए?
यस्तो छ, त्यो फाइल ओपन भइसकेको छ।
यही फेसबुक
अब यो विषयलाई त्यति धेरै नगरौँ, प्रहरीलाई अलिकता सहजीकरण गर्नुपर्छ। जब पक्राउ गरिन्छ तब चाहिँ त्यो विषयलाई अलि धेरै गरौँला। तपाईँहरू यति बुझ्नुहोस्, महेश बस्नेतलाई 24 घन्टाभित्र समाउँछ प्रहरीले।
तपाईँले त फेक व्यक्तिले मलाई फसाउन खोज्दैछ भनेर उहाँको स्ट्याटस आइरहेको थियो, फेक मुद्दा रे तपाईँको।
भनिरहेको छु त, त्यही विषयमा नै आएको। तपाईँ कुरै बुझ्नु भएन, तपाईँले बुझ्नुहोस् यस्तो कुरा के त्यही विषयमा मैले त्यही फेसबुक पोस्ट लिएर आउँदाखेरि साइबर ब्युरोमा मुद्दा हालेँ। बिहान आएर ससुराली यस्तो गरेर बिहानै आएर बयान दियो, के बयान दियो त भन्दा त्यो फेसबुक पोस्टै मेरो होइन भन्यो। अनि यो के गर्यो साइबरको, यो त नेकपा एमालेको झोले भन्ने ठाउँ हो, यो साइबर ब्युरो जनताको छँदै छैन। नेकपा यो ब्युरोको प्रमुख त एक नम्बरको झोले हो।
होइन, अब
सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, त्यति बेला के भन्यो, तामेले यहाँ पठाइदियो उहाँको होइन आइडी भनेर। अब महेश बस्नेतले हिजो मलाई पक्राउ गर्छु भनेपछि मेरो फेसबुक हो, मलाई चाहिँ पक्राउ गर्न लाग्यो, षड्यन्त्र गर्यो, फेक व्यक्ति युज गर्यो भनेर हाल्यो। अब त उसको फेसबुक हो कि होइन त? साइबरले त टेस्ट गर्नु पर्ला, मुद्दा त बल्झाउनु पर्ला, निकाल्नु पर्ला, बिउताउनु पर्ला, त्यो गर्ने कि नगर्ने त भनेर हामीले एकचोटि नयाँ सरकार बनेपछि साइबर ब्युरोको प्रमुखलाई मैले धेरै पहिलादेखि नेकपा एमालेको एउटा क्याबिनेट हो, किचन क्याबिनेटभित्रको मान्छे हो भनेको थिएँ। आज पुष्टि गर्नको लागि म यहाँ आएको हो। अहिले एक डेढ घन्टामा यो पुष्टि हुन्छ।
के के भयो भित्र अनि के के भयो?
के हुन्छ, मैले धेरैजना अब यस्तो छ, अब म यो यस्तो छ, अब तामेलीमा राखिएको थियो त्यति बेला, आज चाहिँ ओपन गर्ने भन्ने कुरा छ र म साइन गर्दैछु।
भनेपछि मुद्दा चल्यो होइन त? मुद्दा चल्यो होइन त? तामेलीमा राख्यो कि यसबाट चल्यो के भयो? ओपन भएपछि के पक्राउ पर्नुहुन्छ महेश बस्नेत?
होइन, हिजोकै मुद्दाले पक्राउ पर्छन्। महेश बस्नेत भन्दा महेश बस्नेतका झोलेहरू आसेपासेहरू तिनीहरूले चाहिँ एउटा छोरी आफ्ना घरका छोरी चेली नसम्झिकन चरित्र हत्या गर्न तल्लीन भएका छन्।
24 घन्टा
यहीका फोटो लिएर हिजो रातिबाट त्यसका बाउलाई समाउन लाग्यो, बाउलाई समातेर लग्यो, छोरो पनि लान्छ, अब हाम्रो हात खुट्टा भाँचियो भनेर ती झोलेहरू त्यो बिहान गएर माखा धबाएर बेलुका टपरी थापेर खानेहरूले मेरो चरित्र हत्या गरेका थिए। तिनीहरूको विरुद्ध मैले मुद्दा लिएर आएको छु। मलाई लाग्छ अब ती व्यक्तिहरू सबैजना जान्छन् खोरमा।
त्यसो भए तपाईँले चरित्र हत्या भन्नुहुन्छ, तपाईँले चाहिँ चरित्र हत्या गर्नु महेश बस्नेत भन्ने आरोप लगाइरहेको छ कि यहाँ चाहिँ।
तपाईँ भन्नुहोस् न त, मैले कोसँग जोडेर फोटो हालेँ, कसरी भयो चरित्र हत्या?
तर मुद्दा चाहिँ अगाडि बढेन, तामेलीमा गयो, कमजोर मुद्दा रहेथ्यो र त गयो तामेलीमा भन्ने किसिमको तर्क भइरहेको
तपाईँ कुरा सुन्नु नि, तामेला राखेँ मैले गरेँ होइन नि त। के रहेछ त देखिहाल्नुहुन्छ नि। अब फाइल खुल्छ त, यस्ता कमजोर त देखिसक्नुभयो होला। केपी शर्मा ओलीलाई अस्तिसम्म समातेर किन लान सकेनन् त? 76 जनाको हत्यारालाई समात्यो त, कमजोर भएर नगएका रहेछन् त। समय आउँछ जे कुराको नि, बुझ्नुभयो?
छ। समय आएको हो त्यसो भए।
पद, पावर, पैसा र कुकर्मको फल निक्लिन्छ। अब कर्मचारीको पनि निकाल्नुपर्छ भनेर म एउटा अनुसन्धानको पाटोमा पनि साइबर ब्युरोलाई पनि राखोस्, यहाँभित्र कति सेटिङ चल्छ, साइबर ब्युरोले कस्ता व्यक्तित्वलाई पक्राउ गर्छ, कस्तालाई छोड्छ र के के पक्षपोषण भइरहेछ भनेर साइबर ब्युरो पनि एउटा अनुसन्धानको दायरामा पुग्नुपर्छ भन्ने हिसाबमा चाहिँ म आज यहाँ आएको।
अब बालेन सरकार अथवा दुई तिहाईमा दुई कम सरकार आइसकेपछि अब तपाईँले साइबर ब्युरोलाई आरोप लगाइरहनु भएको छ, साइबर ब्युरो पनि त रिफर्म होला नि के?
तपाईँ सुन्नुहोस् न, रिफर्म हुन्छ कि हुँदैन साइबर ब्युरोको कुरा भयो त्यो चाहिँ, तर साइबर ब्युरोमा मैले दर्जनौँ मुद्दा दिएको छु। आज नेकपा एमाले भएकै कारणले साइबर ब्युरोको प्रमुखले जहिले पनि तामेलीमा हाल्ने, अपराध गर्नेलाई अपराध लुकाउने पनि महाअपराधी हो। त्यसै कारणले गर्दा साइबर ब्युरोलाई पनि, ब्युरोको प्रमुखलाई पनि अख्तियारमा पनि मुद्दा दिएको छु, गृह मन्त्रालयमा दिएको छु, प्रधानमन्त्री कार्यालयमा दिएको छु, अनुसन्धानमा झिकाइयोस् भनेर। के कति कारणले जहिले पनि शोभाको मुद्दा मात्रै हुन्छ। मलाई दुईचोटि पक्राउ गर्न सक्ने, आज अनुसन्धान गर भनेर मेरो मुद्दा दर्जनौँ मुद्दा सिरानीमा थन्काएर राख्ने साइबर ब्युरोको प्रमुखलाई पनि यो च्यालेन्ज हो मेरो आजको मुद्दा।
भनेपछि तपाईँको मुद्दा अब अगाडि बढ्छ, कसैले रोक्दैन।
यस्तो छ, पहिला गुन्डाराज थियो, बाको शासन थियो, अब चाहिँ युवा पुस्ताको पुस्तान्तरणको लडाइँबाट आएको सरकार छ।
र तपाईँको
यो सरकारले चाहिँ कानुनी राज्य स्थापित गर्नको लागि प्रमाणको आधारमा चाहिँ पक्कै पनि अनुसन्धान गर्छ।
24 घन्टामा पक्राउ पर्छन् भन्नुभएको छ, हो साँच्चीकै यो 24 घन्टामा पक्राउ पर्छन् त?
नपर्न पर्ने कारणै छैन। हिजो म बलात्कार, डाका चोरी र भ्रूण हत्याको मुद्दाको फाइल खोलिसकेको छ। यति भने अरू कुरा चाहिँ प्रहरीले जब समातेर ल्याउँछ तब गर्छु। अलिकति निष्पक्ष दिनुपर्छ, उहाँहरूलाई पनि गाह्रो छ, किनभने भाग्न सक्छ अपराधी, अपराधी डरले कायरताले बौलाउन थालिसकेको छ, फेरि भाग्ला भनेर म बोलिनँ।
अब हिजो फोन अफ गरेर फरार भए भन्ने किसिमको समाचार आएको थियो, त्यति बेला तपाईँलाई फोन आएर धम्की आयो कि आएन, के भयो?
यस्तो छ, हिजो हाम्रो कानुनी प्रोसेस केही बाँकी थियो, आज चाहिँ मलाई समाउँदैन भनिसकेपछि केही छिनमा मोबाइल अन गरेको अवस्था हो। र अहिले चाहिँ अब हेरौँ न, केही समय वेट गर्नुहोस्।
हस्, thank you so much. अर्को ठुलो माछा पक्रिएको छ जसले निरन्तर एउटा बालिकालाई श्रम शोषण गरेको थियो, घरेलु शोषण गरेको थियो।
हजुर
त्यही महिला, जो महिला रेखा शर्मालाई प्रहरीले बिहानै अरेस्ट गरेको छ, बालेन शाहले अरेस्ट गरेका छन्।
हजुर हजुर,
के हो, योभन्दा अगाडि केही वर्ष अगाडि बालेन शाहले सरी नानु पीडकहरूको विरुद्धमा मुद्दा चलेन, समय आउँछ एक दिन भनेका थिए, समय ल्याए र उनलाई जेल कोचे, होइन त? के बुझ्ने हामीले?
एकदम नै एकदम नै। कस्तो भने जे बोलेका छन् नि बालेन शाहले त्यो पुरा गर्दै गर्दै पनि गएको छन् र अब हाम्रा छोरीहरू बलात्कृत हुनु पर्दैन र हाम्रा छोरीहरूले पक्का पनि न्याय पाउँछन्। यसको उदाहरण आजबाट सुरु भइसक्यो। बालेनजीले रेखा शर्मालाई जुन थुनेर पहिलो सुरुवात गर्नु भएको छ, यो अब यतिमा मात्रै सीमित होइन। हाम्रो निर्मला पन्तले पनि न्याय पाउँछिन्। इनिसा भर्खर बलात्कृत भएर मरेकी छन्, उनले पनि न्याय पाउनै पर्छ। यिनीहरूलाई सबैलाई फाँसीको सजाय दिनुपर्छ बालेनजी। यिनीहरूले गर्दा नै अरू मान्छेहरूले बलात्कृत हुन परेको र अरू महिला बलात्कृत भएका हुन्। त्यसैले गर्दा यिनीहरूलाई फाँसीको सजाय दिउँ। भागीरथीले पनि न्याय पाउनुपर्छ। हरेक हाम्रा साना साना कलिला बच्चाहरू जुन बलात्कृत भएर मरेका छन्, यस्तालाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
हेर्नुहोस् त, अब निर्मला पन्तको विषय यो सुदन गुरुङले कतिको उठाउँछन् त? निर्मला पन्तले ढिलै भए पनि न्याय पाउलिन् कि नपाउलिन्, सोचनीय विषय छ बिनुजी, के होला?
आज एकदम आज किनभने हाम्रो गृहमन्त्री अहिलेको नि के अरे गफभन्दा पनि काममा बढी फोकस दिने हुनुहुन्छ र जे हो यथार्थलाई लिएर आएर छरपष्ट बनाएर उहाँले कारबाही गर्नु भएको छ। उहाँको लागि त धेरै धेरै धन्यवाद भन्नको हामीले गृहमन्त्री चुनेछौँ। आँट भएको साहसी गृहमन्त्री गोर्खाबाट आएको छ। यो गोर्खालीले पक्कै पनि न्याय अवश्य दिनेछ।
तपाईँलाई विश्वास लाग्छ के निर्मला पन्तले न्याय पाउलिन् त?
विश्वासमा लाग्ने कुरा छ र सुरुवात भएछ। रेखा शर्मालाई कसरी समाउने हिम्मत थियो, किनभने पार्टीको संरक्षणमा जोगिएर बसेकी थिइन् नि त। आज आएर जब बालेनजीले त्यो एउटा स्ट्याटस र उनलाई सहानुभूति दिँदा मन कति चसक्क छोएको थियो। विडम्बना, हामी केही गर्न सक्दैन थियौँ, तर आज आएर बालेनको सरकार बनेको छ। हेर्नुहोस्, न्याय पाउन सुरु भइसक्यो।
भनेपछि बलात्कारीहरू, पैसा जलेकाहरू, उडेकाहरू, भदौ 23 गते आदेश दिनेहरू, सरकारमा हुनेहरू सबैलाई पक्राउ गर्ने अब सरकारले कसैले पनि नछोड्ने हो, के हुन्छ? भागाभाग चल्दैछ होला मान्छेको यहाँ।
छोड्न त छोड्नै भएन नि, यिनीहरूलाई छोड्यो भने त यिनीहरू त फेरि उभइहाल्छन् नि। आन्दोलित भएर हेर्नुहोस् त, दुई चारवटा मासु भातमा बिक्नेहरू जुन आन्दोलन गरेका छन्, यिनीहरू देशद्रोही हुन्, देशको लागि होइन, यिनीहरू पार्टीको बचाउन आएका हुन्। त्यसैले गर्दा म त पुलिस प्रशासनका दाजुभाइलाई के भन्छु, विनम्र अनुरोध गर्दा यिनीहरूको कम्मरमुनि ड्याम ड्याम हानेर यिनीहरूलाई थला पारिदिनुहोस्। त्यसपछि भोलि देशको लागि आन्दोलन गर्नेलाई बचाउने हो, तर यो पार्टीको आन्दोलन गर्नेलाई बचाउने होइन। यिनीहरूलाई ज्याम ज्याम हानेर ती थला पारिदिनुहोस्।
अनि मान्छेलाई त कुट्नु त भएन नि यसरी।
कसरी कुट्न भएन? आन्दोलन गरेर भौतिक संरचनाहरू जलाउन मिल्छ त? हाम्रो भौतिक संरचनाहरू पार्टीको एकजना ज्यानमारालाई जोगाउनलाई भनेर पार्टीमा आगो बाल्न मिल्छ? त्यो कहाँको न्याय चित्र छ?
टायर बालेका छन् सडकमा, त्यो त्रिकोण बालेका छन् ट्राफिकको, त्यति बेला पनि त हो त।
त्यो गलत हो नि त। एउटा प्रतिवेदनमा आएको प्रमाणित भएको मान्छेलाई त्यो पनि हस्पिटल लगेर राख्दा यत्रो बवाल गर्नुपर्ने? देशको लागि बवाल गरे त देशको लागि बवाल गर्ने भए यिनीहरू 23 र 24 गते किन चुप लाएर बसे त यत्र 76 जना मार्दा?
होइन, अदालतले पनि अदालत खुलिसकेपछि पनि थप 5 दिनको म्याद थप गरिसकेको छ।
हजुर,
अदालतको निर्णय पनि नमान्ने एमालेलाई के भएको होला अहिले?
यो अराजक हो, यिनीहरूको दम्ब हो, यिनीहरूको घमण्ड हो। त्यसैले गर्दा यिनीहरूलाई बर्खास्त गर्नुपर्छ। यिनीहरू नि अब नि बौलाका हुन्, किनभने अब यिनीहरू सिद्धिने बेला नि कमिलाको नि प्वाख पलाउँछ नि, यिनीहरूको प्वाख पलाएको यिनीहरू अब सिद्धिने बेलाको यो खेल हो।
होइन, एमालेहरूले त विधिको शासन भन्थे, लोकतन्त्र भन्थे, गणतन्त्र भन्थे, हरेक कुराको न्याय प्रणाली भन्थे अथवा कानुनी राज्य भन्थे, सुशासन भन्थे। तर अदालतले जे भनेको छ, अदालतले 5 दिन थप म्याद भनिसकेपछि अदालतको आदेश नमानेर सडकमा आज निर्णायक आन्दोलन गर्ने, आगो बाल्ने महेश बस्नेतले चेतावनी दिएका छन्।
अब के अरे अब आन्दोलन भयो भने नेपाली जनता घर घरबाट उठेर यिनीहरूलाई खेद्छन्, हेर्दै जानुहोस्, त्यस्तो हुन्छ।
क्या आन्दोलन त्यस्तो खालको हुन्छ?
अब नेपाली जनता नि घर घरबाट आएर यिनीहरूलाई खेदेर नि पुलिस प्रशासनलाई सहयोग गर्न जान्छन् नेपाली जनता, किनभने देशको लागि देश खेद्छन्, देशको लागि आन्दोलन होइन नि त, यो त पार्टीको लागि आन्दोलन हो।
ए नेपाली जनता एमाले कार्यकर्ता खेद्छन्,
हामीले देशको लागि 23 र 24 गते साथ दिएको हो नि, किनभने देशको लागि परिवर्तन गराउनु थियो भनेर। तर यिनीहरूले त पार्टी बचाउनलाई भनेर यो आन्दोलन गर्न मिल्छ? र एउटा गार्ड बिचरालाई त्यसको के गल्ती थियो? गार्ड बस्नु त उसलाई त जागिर हो, त्यो जागिर बचाउनलाई गार्ड बसेको मान्छेलाई निर्घात रूपमा पिट्ने अधिकार कसले दियो यिनीहरूलाई?
टाउको फोडिदिएको छ।
यस्तालाई नि लगेर जेलको 20 वर्ष जेलमा र केसमा हालेर हालिदियो सरकार। किनभने यस्ता व्यक्ति अराजकले गर्दा देशमा यो द्वन्द्व फैलिएको हो। र अर्को कुरा हेर्नुहोस्, देशकै नाममा एउटा गाडी फुटाइरहेछ एउटा झोलेले, एउटाले भनेको छ रासोपा कार्यालय जलाइदिनु भनेको छ र आगो लाउनु जाउँ सिंहदरबार, आगो लाउने को रहेछ त? यी एमालेका झुन्डाहरू रहेछन्। कसले अरू बोले, अब कसले आगो लाउन, मसँग क्लिप नै छ, रासोपाको भवन आगो लाउनु जाउँ भन्ने क्लिप म तपाईँलाई पठाइदिन्छु।
भनेपछि आन्दोलनमा त्यसो पनि बोले होइन, आगो लाउनु जाऊ पनि भने होइन,
त्यो क्लिप
भने गौरीबहादुर कार्कीको घर आगो लाउने भने धेरै भने नि भन्न त।
भने भन्न त भन्छ नि, भुक्ने त हो नि, यिनीहरू बौलाको कुरो भुकेका हुन्, भुकेर केही हुनेवाला छैन। नेपाली जनतासँग सामना गर्न सिक। अब नेपाली जनताले पुलिस प्रशासनलाई सहयोग गरेर नि यिनीहरूलाई खेद्दैछन्
ए भनेपछि यो आन्दोलनमा अब सडकमा आम मान्छे निस्केर यिनलाई गुन्डेछन् त्यसो भए।
एकदम नै। हेर्नुहोस्, किनभने हामी आगो त बलिहाल्छ नि, घरमा आगो नबली भात पाक्छ र पाक्दैन नि त आगो त्यसरी, किनभने ग्यास र आउन अब अलिकति कम भइसक्यो, आगो बालेर भात पकाउनु पर्छ, त्यसैले आगो बल्ने हो।
तर आगो बाल्नेछ भनेको छैन महेश बस्नेतले फेरि। भनेपछि अब आन्दोलन हुँदैन त्यसो भए।
आन्दोलन त्यही दुई चारवटा मासु भातमा बिक्ने स्वास्नी छोरछोरी पाल्नेले आन्दोलन ननिकाले त भोलिदेखि बाले फेरि रासन पानी बन्द गर्दैनन्, त्यसैले गर्दा आन्दोलन गरे जस्तो त गर्न परेको नि।
नबुझे कुरो नि, ल मानौ आइतबार पर्खिएन, अदालतको आदेश पर्खिएन, जरुरी पक्राउ पुर्जीबाट गृहमन्त्री सुदन गुरुङले अथवा बालेन सरकारले गुन्डुमै गएर क्र्याप पारेर ल्याउनु भयो।
हजुर,
तर अदालत खुलिसकेपछि अदालतले नछोडिकन थप 5 दिन म्याद थप्छ भने अब अदालतको आदेशै नमान्ने कस्तो एमाले भने कि मेरो प्रश्न।
अराजक, दम्ब, घमण्ड, हाम्रै सरकार हाम्रै अदालत भन्ने जुन उहाँको भ्रम थियो नि, त्यो भ्रम अदालतले चिरेको छ। कानुनभन्दा माथि कोही पनि छैन, जुनसुकै माइका लाल आए पनि केही हुने छैन। कानुनलाई टेकेर गर्नेलाई लगेर करप झ्याप गरेर जेल सानो भयो भने यी आन्दोलनकारीलाई लगेर जेल सानो, बरु 1 महिना 2 महिनाको लागि स्कुल भाडामा ली सरकार, तर यी सबलाई लगेर जेल हाल ली छैन भने, पुगेन भने त्यतिसम्म पनि म त सल्लाह दिन्छु।
स्कुलमा हाल्ने जेल छैन भने
किनभने यस्तो अराजक भएर देशमा द्वन्द्व निम्त्याउने यिनीहरू नि आतङ्ककारी हुन्, हत्यारा हुन् र ज्यानमारा हुन्।
होइन, अब त देशमा आगो बाल्ने रे ढुङ्गा मुढा, अब त हामी खुकुरी बोकेर आउँछौँ भन्नुहुन्छ उहाँहरू।
ए खुकुरी बोकेदेखि नेपाली जनताले दही जमाएर राखेका छन् हातमा, नेपाली जनता चुप लाएर बस्छन्। यही परिवर्तन गर्न भने 76 जना हाम्रा छोराछोरीले ज्यान गुमाएर लिएर आएको परिवर्तन हो यो। यो त्यसै खेर फाल्न दिन्छौँ हामी भन्ठानेका छौँ।
ढुङ्गा मुढा हिजो प्रहरीलाई गरिसकेपछि प्रहरी घाइते भए र प्रहरीले त्यसको प्रतिकार स्वरूप लाठी हान्यो, अनि एमाले कार्यकर्ता कुटिए, टाउको फुट्यो उनीहरूको फेरि।
हेर्नुहोस्, यस्तो आन्दोलनमा फुट्छ नि, नराम्रो काम गर्न आएपछि टाउको पनि फुट्छ, खुट्टा पनि भाँचिन्छ, हात पनि भाँचिन्छ, दाँत पनि खस्छ। राम्रो कामलाई साथ दिने हो नि त। खालि मासु भातमा बिकेर नेपाललाई तहस नहस बनाउने मात्रै यिनीहरूको खेल होइन त। यो खेललाई समाप्त गर्नुपर्छ अब नेपाली जनताले।
धरहराले के भन्छ, केपी ओलीले ले भन्छ, लिपुले के भन्छ, केपी ओलीले ले भन्छ, नारा लागिरहेको छ सडकमा।
लगाइहाल्छ नि, कसले लगाएको त? हामी नेपाली जनता गएर लगाएका हो र त्यही दुई चारजना हाम्रो विशाल आन्दोलन रे, 25 जना आएर विशाल आन्दोलन हुन्छ। झन् कतिजना देख्नुभयो तपाईँले त्यहाँ त?
25 जना मात्रै थिए र
अरू त दर्शक हेर्न जानुभयो र तपाईँहरू नै पत्रकारहरूले गएर फोटो खिच्दै भएको मात्रै मान्छे धेरै देखेँ। आन्दोलन गर्ने भनेका छन्, केपी शर्माको लागि म ज्यान दिन्छु भनेर यसरी छाती देखाएको छ।
छाती चिरिया छ।
पुलिस प्रशासनको एउटा लट्ठी देख्न त कसले लाङ ठोकेका छन्, हाँसो पनि लाग्छ। कस्तो यिनीहरू के कति पैसामा बिकेर आएका होलान्, अचम्म लाग्यो। एउटाले इन्टरभ्यू दिए देख्नु भएन, 60,000 पाएको थिएँ पोहोर त आन्दोलनमा, अहिले 1 रुपियाँ पनि पाएको छैन, त्यही पनि आएको समाउनु त नहुने। हेर्नुहोस्, यस्ता यस्ता एमालेका आन्दोलनकारी छन्, यहाँबाट पनि प्रमाणित हुन्छ।
ए भनेपछि कसरी आएछन् भन्ने कुरा यो देखियो होइन त।
त्यसैले गर्दा नि यो देशको आन्दोलन हो, यो पार्टीको आन्दोलन हो। पार्टीलाई सहयोग कसैले पनि गर्दैन। नेपाली जनताले देशको लागि सहयोग गरेर 23 र 24 गते आन्दोलन गरेका हुन्।
परिवर्तन लिएर आइसकेका छन्। अब यी एमाले र उहाँहरूले काङ्ग्रेस त कति मौन हेर्नुहोस् त, किनभने बुझेको पार्टी भने त्यो हो।
काङ्ग्रेस सडकमा नआउने अरे, प्रचण्डजी पनि सडकमा नआउने अरे। एउटा व्यक्तिलाई अदालतले कि छोड्छ कि थुन्छ, हामी अदालतलाई जिम्मा दिन्छौँ, तर हामी चाहिँ सडकमा आएर त्यो रमाइलो गर्दैन, रोइलो गर्दैन भनेको छ क्या।
त्यो त उहाँहरू बुद्धिजीवी हुनुहुँदो रहेछ, ढिलै भए पनि उहाँहरूको बुद्धि आएछ, बुद्धि पलाएछ, उहाँहरूले सबक सिक्नु भएछ। अब हामी जनतासँग डराउनुपर्छ है, जनता सर्वेसर्वा भगवान रहेछन्, हामीले यिनीहरूलाई नचाह्यौँ, अब हामीलाई यिनीहरूले नचाउँछन् भनेर उहाँहरूले बुझ्नुभयो। उहाँहरू एकदम बुझक्कड हुनुहुँदो रहेछ।
भनेपछि तपाईँलाई अहिले आएर
एमाले अराजक भने यही एमाले रहेछ, यिनीहरूलाई नै दम्ब र घमण्ड, हाम्रो बाले त यो स्वर्गै लान्छन् हामीलाई भन्ठानेछन्, तर यिनीहरूको दम्ब नि नेपाली जनताले जिरोमा ल्याइदिइसके।
महेश बस्नेत पक्राउको हल्ला, फोन अफ गरेर भागे, च्यासल पुग्यो प्रहरी भन्ने समाचार आएको थियो, के हो यो खास?
हजुर हेर्नुहोस्, अब बिस्तारै बिस्तारै त सबैजना भाग्छन्, लुक्छन्। अब म त के भन्छु भने सबै नाकाहरू बन्द गराएर यिनीहरूलाई करप ज्याप पार्नुपर्छ, यिनीहरूका अराजक गतिविधि जति सबै समाप्त पार्नुपर्छ। जो जोले देशलाई ठगेका छन्, लुटेका छन् र देश द्रोहमा लगेका छन् नि, यिनीहरू सबलाई लगाएर हाल। त्यही त भन्दैछु नि, स्कुल नै बरु भाडा सरकार
जेल हाल्ने ठाउँ मतलब कारागार भरियो भने त्यस्तो हुने अवस्था छ।
पुगेन भने भरियो भने हुनै पर्यो नि, किनभने यिनीहरू हो नि अराजक त।
त्यसो भए
नेपाली जनतालाई भ्रामक खेती गरेर, नेपाली जनतालाई झुक्क्याएर झुटको खेती गरेर नेपालीलाई दुःख दिनेलाई छोड्नु हुँदैन।
रवि लामिछानेलाई पनि मुद्दा लागेको थियो पार्टीको सभापतिलाई, यता केपी शर्मा ओली पार्टीको अध्यक्ष हुनुभयो, जे भए प्रमुख हुनुभयो भनौँ, पार्टीको पहिलो व्यक्ति हुनुभयो।
हजुर हजुर
अब रवि लामिछानेलाई मुद्दा पर्दै गर्दा रासोपा सडकमा आएर रोइलो गरेको थिएन, आन्दोलन गरेको थिएन।
थिएन हो, त्यही हो बुझकी पार्टी र अबुझ पार्टी भने, पैसामा बिक्ने पार्टी र पैसामा नबिक्ने पार्टी, त्यहाँबाट अन्तर त्यसरी छुट्टिन्छ। हेर्नुहोस्, जे छ यथार्थ त कानुनले गर्छ नि, कानुनलाई सहयोग गर्ने हो नि, माइतीघर मण्डललाई तताएर सहयोग हुने हो र। त्यसैले गर्दा नि बुझ्ने र नअबुझ भनेर त्यहाँबाट पनि छुट्टिन्छ क्या।
एउटा महिलाले क्या, एउटा सानी एउटा जेनजी महिलाले केपी ओलीको समर्थन गरेको भिडियो भाइरल भएको छ र तल कमेन्टमा नाना थरी एकदम ब्याड कमेन्ट आएका छन्, ए झोले एकदम कति पैसा दिएर आएको, के गरेको, अश्लील कमेन्ट पनि आएका छन्।
हजुर आएको हजुर
समाज कस्तो छ भनेर त्यसलाई मान्छेले कमेन्टलाई स्क्रिनसट गरेर समाज कस्तो छ भनेर समाजको मनोविज्ञानमाथि प्रश्न उठाइरहेका छन्। तपाईँले यसमा चाहिँ के भन्नुहुन्छ? गाली गर्नु ठिक हो कि होइन?
एउटा सानो बच्चालाई गाली गर्नु ठिक होइन, तर उनी आन्दोलनमा आउनु पनि त्यो पनि ठिक होइन नि। एउटा सानो बच्चाले जुन आफ्नो देशलाई के चाहिएको छ र के आवश्यक परेको छ भने उनले बुझेकी छैन। 76जना उनका साथीभाइ मर्दा चाहिँ उनले के हेरेर बसिन् त? किन साथ दिन आएनन् त? त्यो बेला किन रोइलो गरिनन् त? अहिले आएर आफ्नो बाउ बचाउन भनेर यत्रो रोइलो गर्ने, उनी पनि नि मूर्ख रहेछिन्।
ए भनेपछि जेनजी महिला जो भाइरल छिन्,
नपढेको भएर चाहिँ पढेकी जस्तै देखिन्छन्, तर पढेर पनि बुझ पचाएर नि एउटा पार्टीको लागि अगाडि बढेकी छिन् भने नि त्यो बहिनीलाई, त्यसको बाउआमालाई पनि कति चिन्ता पर्या होला, आफ्नै छोरी मैले कसरी उ गरेँ छोरी यस्तो आन्दोलनमा गइरहेछिन् भन्ने उहाँहरूलाई पनि कति गिल्टी भएको होला। बिचरा आमा बाउको त मुखेर नानी, तिमीले एउटा बाउ बचाउन भनेर 76जना छोरा आफ्नो दाजुभाइ बच्चाहरूलाई नि तिमीले बिर्सियौ
भनेपछि तपाईँलाई त्यो महिला जो जेनजी महिला हुनुहुन्छ, करिब करिब 16 वर्ष माथिको हुनुहुन्छ उहाँ महिलाले नबुझिकन केपीको समर्थन गर्नुभएको, तपाईँको जिकिर त्यसो हो?
हुनुहुन्छ। हजुर एकदम नबुझेको त्यो बच्चालाई थाहा भएन आफ्नो भाइ बहिनी दाजुहरू मर्दा पीडा उनलाई भएन छ। किनभने जब बच्चा गुमाएको, आफ्नो दाजुभाइ गुमाएकोलाई मात्र थाहा हुन्छ, उनले त एउटा बालाई मात्र देखिन्, त्यो पनि केपी बा। अचम्म गलत, एकदम नै गलत।
भनेपछि यो गलत भयो त्यसो भए होइन? भने
सम्हाल नानी, सम्हालियो, किनभने नि तिम्रो त जिन्दगी धेरै लङ लास्टिङ जानु छ। आज 2-4 दिन फुर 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 गरेर माइती मण्डलामा भाइरल हुन आइरहेछौ नि, तिम्रो जिन्दगी नि तहस नहस हुन्छ। किनभने नि भोलि यो आन्दोलनमा आउनेलाई विदेशले भिसा नदिने र सरकारी जागिर नखाउने नियम लिएर आयो भने तिम्रो लाइफ खत्तम, ड्यामेज।
टिममा हर्क साम्पाङको प्रसङ्ग, हर्क साम्पाङले भन्नुभएको छ क्या, प्रहरीले गिरफ्तार त गर्यो, सरकारले पक्राउ त गर्यो, अब अस्पतालमा हुनुहुन्छ अरे केपी बा पित्त थैलीको पत्थरको कारणले गर्दाखेरि अब उपचार यताउता ठिक ठिक पारेर घरतिर त्यहीबाट पठाइदिए भइगयो नि भन्नुहुन्छ, के भन्नुभएको होला उहाँले भनेर?
होइन, उहाँले एउटा सच्चा मान्छे जस्तो लाग्थ्यो मलाई। उहाँको त्यो अभिव्यक्ति देख्दा, उहाँको त्यो दम्ब देख्दा, उहाँको त्यो चिरचिराटपन देख्दा पद नपाएको आक्रोश जस्तो लाग्यो मलाई। पदको लागि आउनु भएको थियो, प्रधानमन्त्री हुन्छु कि भनेर रात रात आउनु भएको थियो 76 जनाको हाम्रा छोराछोरीले रगत बन्दा र कपाल मुण्डन गरेर मैले 76 जना छोराछोरीको लागि कपाल मुण्डन गरेँ भनेर सहानुभूति दिनुभएको थियो। तर होइन रहेछ, उहाँले यो त देखाउटी गर्नुभएको रहेछ, हाम्रो छोराछोरी मर्दाको देखाउटीपन गर्नुभएको रहेछ। र आज सामाजिक सञ्जालमा जुन ज्यानमाराहरूलाई उहाँले साथ दिएर बोल्नु भएको छ नि, उहाँ पनि एमालेतिर ढल्किनु भएको, कतै उतैतिरबाट आफ्नो पार्टी मात्र खोल्नु भएको हो कि जस्तो पनि लाग्यो।
त्यस्तो काम नगर्नु सरकारी, तपाईँलाई विश्वास गरेको पात्र, काम गर्ने श्रम पात्र, श्रम पिता भनेर धरानका जनताले माया गरेर तपाईँलाई जिताएर पठाएका हुन्। तपाईँको यो दम्ब र घमण्ड भयो भने तपाईँलाई नेति धरानका जनताले नै फेरि अस्वीकार गर्छन्।
बिरोजी, हर्क साम्पाङलाई ज्यान मार्ने धम्की आइसक्यो एकजना महिलाद्वारा। उहाँले बोलेको दिएको अभिव्यक्ति कारणले गर्दा मान्छे एकदमै एकदमै वितृष्णा धेरै पोखिएर मान्छेले धम्की पनि दिइसकेका छन् यहाँ त।
हेर्नु, जसले पनि आश गरेको मान्छेले नराम्रो काम गरेपछि निराशा अवश्य हुन्छ।
तर धम्की दिनु त भएन होला नि।
धम्की दिनु गलत हो, धम्की दिनु हुँदैन, तर उहाँलाई सच्चिने मौका दिनुपर्छ र उहाँलाई सच्याउने कोसिस गर्नुपर्छ।
भनेपछि हर्क साम्पाङ के केपी ओलीको दोस्रो रूप हो त्यसो हो?
उहाँले सच्चिनुपर्छ। यदि उहाँले राम्रो काम गर्न आएको र देशको लागि आउनुभयो भने उहाँ सचेर र आफ्नो बोली र आफ्नो स्ट्याटस चाहिँ जोगाउनुपर्छ जस्तो लाग्छ मलाई।
पूर्व प्रधानमन्त्री देउवा, ओली र दाहाल विरुद्ध सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तीव्रता। क्या हेर्नुहोस् त, अब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त जेल पूर्व प्रधानमन्त्रीहरूले पूर्व मन्त्रीहरूले जेल भरिने भयो त बिरुजी, के हुने हो यो?
हजुर, भरिने भयो। सम्पत्ति शुद्धिकरण त सबलाई लाउनुपर्छ। म त के भन्छु, 46 सालदेखिको कर्मचारी तन्त्रमा पनि लाउनुपर्छ। कर्मचारी अलिअलि लुटेका छैनन् नि त सम्पत्ति। घुसको नाउँमा एउटा काम गर्न लाग्यो भने 1000 रुपियाँ खुरुक्क टेबल मुनिबाट दियो भने काम गर्थे, नत्र गर्दैन थिए। त्यसैले गर्दा 46 सालदेखिका पदमा बस्नेहरू कर्मचारीको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
भनेपछि रासपाले, बालेन सरकारले के लय लिएको हो, गति लिएको हो यो?
लिएकै हो, लिन नि पर्छ। हामीले त्यही भएर त नयाँ सरकार लिएर आएको, नयाँ परिवर्तन लिएर आएको, नयाँ युगको सुरुवात गरेको, युवाले चलाएको देश यति राम्रो हुन्छ भनेर हेर्नुहोस्। काम गर्नलाई पहिला बाजा गाजा स्वागत मन्तव्य जुलुस भाषण दुनियाँ तामझाम हुन्थ्यो र हत्त न पत्त छिमेकी राष्ट्रमा गएर लम्पसार पर्थे। तर आज बालेनजीले 24 घन्टा नबित्दैकन सबलाई गएर समाउने, नराम्रो काम गर्नेहरूलाई र ज्यान मार्नेहरूलाई समाउने काम गरेका छन्। हेर्नुहोस् कामको प्रगति र उन्नति। त्यही भएर युवाको शक्ति भनेको नि महाशक्ति हो।
भन्नुभएको छ क्या एमालेका नेता सडकमा आएकाहरूले हिजो हामीसँग कुराकानी गर्दा भन्नुभयो क्या उहाँहरूले, जरुरी पक्राउ पुर्जी दिन आवश्यक थिएन नि हाम्रो केपी ओलीलाई।
हजुर,
केपी ओली के देश छोडेर भाग्ने, अपराध महाअपराधमा संलग्न भएको व्यक्ति थोरै नै थियो त, अदालत खुलाइदिनु पर्थ्यो भनेर उहाँहरू भन्नुहुन्छ।
उहाँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा रवि लामिछानेले सुतिरहेको ठाउँमा के त्यो हतार थियो त?
अलि हतार भयो अरे क्या।
रवि लामिछाने भाग्ने अवस्थाका थिए त? सुतिरहेको ठाउँमा तेरो अन्तिम इच्छा के हो भनेर लगेर समातेको होइन, पक्राउ पुर्जी ती लेखेर आफूलाई गर्दा चाहिँ प्रतिशोध भयो, अर्कालाई चाहिँ जे गर्न नि पाइन्छ। आफ्नो आँखा भैँसी नदेख्ने अर्काको जुम्रा केलाएर हिँड्ने लाज छैन अलिकति। र म त के भन्छु, बालेन सरकार, सुदन गुरुङजी, गृहमन्त्रीजी, तपाईँलाई के भन्छु भनेदेखि नि यो आन्दोलन आउनेलाई अब विदेश जान पनि नपाउने, यिनीहरूलाई थुनेर र यिनीहरूको सबै कार्यक्रम र सरकारी जागिर खान नपाउने ल्याइदिनुहोस् त नियम। यिनीहरू नि त्यत्तिकै लुरुक्क भिजे बिरालो काखी च्यापेर ठिमी जाने बाटो कता भनेर जान्छन्।
तपाईँले यो जे भन्नुभयो त्यही कानुन आछ भन्ने कुरा हल्ला छ व्यापक।
त्यो गर्नै पर्छ।
के सडकमा विरोध गर्न नपाउने त्यसो तपाईँले भन्दै गर्दाखेरि अरू अरू माग लिएर आएका सडकमा मान्छेहरूलाई के भन्ने?
जो एकदम अरू माग लिएर आउनु पाइन्छ, पार्टी बचाउने र व्यक्ति बचाउने काम गर्यो भने चाहिँ यो कानुन चाहिँ लिएर आउनु सुदनजी।
व्यक्ति बचाउने, छुटाउने।
यो कानुन भयो भने नि कुनै पनि पार्टीको झन्डा बोकेर नि पार्टीलाई बचाउने र व्यक्ति बचाउने लाग्दैन, देश बचाउन लाग्छन्।
भनेपछि त एउटा अर्को घटना छ दिदी, नेपालगञ्जको कुरियनपुरमा शनिबार राति जलेको अवस्थामा एक युवती भेटिन्।
हजुर बेटी
उनलाई देखेर स्थानीयले प्रहरीलाई खबर गरे। अब एकदमै के हुन्छ नि, उहाँलाई चाहिँ जलाउनमा धेरै युवाहरू सामेल थिए भनिएको छ। अब धेरै युवाहरू, 5-7 जना युवाहरू मिलेर एउटा लेडिजलाई, एउटा महिलालाई यसरी जलाएका छन्। पूर्व प्रेमीहरू पक्राउ परेका छन्। यो समाजका यस्ता घटनाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? यो के हो यो?
हेर्नुहोस् कस्तो भने हामी माया प्रेम गर्छौँ, त्यसपछि बासनाको शिकार बनाउँछौँ, त्यसपछि बासना शिकार बनाइसकेपछि यो फेरि अब कानुनको प्रोसेसमा जान्छ भनेर मार्छौँ। यो गलत हो। यी सबैजनालाई लगेर 10 वर्ष जेल हालौँ। यो जेल हालेपछि मान्छेहरू डराउँछन् जेल बस्न भनेपछि। र आफू सबभन्दा पहिला त अब कानुन मन्त्री हाम्रो सोभिताजी लेडिज नै हुनुहुन्छ, यस्ता व्यक्तिलाई फाँसीको सजाय दिउँ। सोभिताजी बारम्बार भनिरहेको छु मैले, कुनै पनि महिलालाई बलात्कार गरेर मार्छ भने यसलाई फाँसीको सजाय दिउँ। भोलिदेखि हाम्रा छोरी बेटी बलात्कृत हुँदैनन्। मैले बारम्बार आवाज उठाइरहेको छु, सविताजीसँग यो कुरा भइरहेको छ मेरो, यो कानुन चाहिँ संशोधन गरेर भए पनि यो कानुन लिएर आउँ।
भनेपछि फाँसीको सजाय बलात्कारीलाई।
भोलिदेखि कोही पनि हाम्रो छोरीहरू बलात्कृत हुँदैनन्।
भनेपछि अब चाहिँ पूर्व प्रधानमन्त्री धेरै व्यक्तिहरू जस्तै माधव कुमार नेपालदेखि लिएर प्रचण्डदेखि लिएर झलनाथ खनालदेखि लिएर जति पनि व्यक्ति छन् नि, ती व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने मात्र नभएर उच्च स्तरीय छानबिन समिति गठन पनि गरिसकेका छ।
हजुर हजुर,
अब चाहिँ भट्टाभट खोरमा जाग्ने कामहरूको सुरुवात भएको देखिन्छ।
एकदम गल्ती गरेको मान्छेलाई ढिलो चाँडो जेल हाल्नै पर्छ, किनभने नेपाली जनतालाई यति लुटेर यति ताहनासा गरेका थिए नि यिनीहरूले। नेपालको विकास भएन अरे, यसो भएन, किन विकास हुने? हाम्रो तिरेको ट्याक्स जति नेताको भुँडी भर्दैमा ठिक थियो, त्यसैले गर्दा विकास नभएको हो नि। अब यिनीहरूको सबै सम्पत्ति शुद्धिकरण गरेर पैसा, त्यो यिनीहरूको पैसा लिएर अब योजना परियोजना हाम्रो हरेक कल कारखाना अब सुचारू हुन्छ। अब जनकपुरका चुरोट कारखाना हुन्छ, छाला जुत्ता कारखाना हुन्छ, हिमालय सिमेन्ट हुन्छ, यहाँ चोबारको सिमेन्टको पनि सबै कल कारखाना अब खुल्छ।
भनेपछि तपाईँलाई आशा जागेको छ बालेन सरकारमाथि?
आशा होइन, म त ढुक्क छु, किनभने मेरा छोराहरू पदमा पुगेका छन्, मेरी छोरी सक्षम छोरीहरू पद बाहर गरिरहेछन्, त्यसैले गर्दा म ढुक्क छु। यसकै लागि भने त बारम्बार घाँटीको नसा फुलाई फुलाई चिच्चाइ चिच्चाइ मैले आवाज उठाएको थिएँ, आज सपना साकार भइरहेछ। नेपाली आमा हाँसेकी छिन्, त्यसैले त हेर्नु न कति शीतल बनाइदिएकी छिन्, पानी पिर पिर आइरहेछ। हेर्नुहोस् त हामी नेपालीलाई मौसमले धेरै साथ दिएछ नि।
ए मौसमले पनि साथ दिएको छ त्यसो होइन? प्रसङ्ग एमालेका नेताहरू सडकमा आएर के भन्छन् भने भदौ 23 गतेको आन्दोलनलाई मात्र किन हेरेको सरकारले, 24 गते किन नहेरेको भन्छन्।
हजुर
तर तथ्य म दिन्छु, भदौ 24 गतेको आन्दोलनमा संलग्न रहेको भन्दै 935 जना पक्राउ परेका छन्, 520 जनामा मुद्दा परेको छ र 177 जना अहिले पूर्वपक्षमा जेलमा छन्।
हजुर, परेको छ, हजुर छन्,
अब जबकि भदौ 23 गतेको आन्दोलनमा संलग्न रहेको भन्दै अहिलेसम्म जम्मा 2 जना पक्राउ परेका छन्।
पक्राएको।
भनेपछि कहाँ 935 कहाँ 2 जना, कसरी के बुझिरहेको छन् एमालेका नेताहरूले भन्ने कुरा नि।
हजुर हेर्नुहोस् कस्तो छ, सुरुवात 24देखि 23 आउँछ, 23देखि 24 आउँछ। पहिला 23 कालाई समाएर लगिसकेपछि पो 24को पालो आउँछ त। 23कोलाई नै सबैलाई समाउन सकेका छैन, समाइसकेका छैन, 24को पालो त आउँछ नि बिस्तारै। अब 24को पालो त्यही पनि त्यो 24 कालाई त्यतिको जनालाई समाइसकेका छ भने यिनीहरू सबै रोइलो गर्न आएका हुन्, कानुन नमान्न आएका हुन्। यी कानुन विरोधीहरूलाई लडेर जेल हाल्नुपर्छ,
ए भनेपछि रोइलो मात्रै गर्न आएका।
रोइलो गर्न आएका हुन्, किनभने आफ्नो पार्टीको नेतालाई बचाउनलाई।
आज झन् सशक्त आन्दोलन गर्ने, निर्णायक आन्दोलन गर्ने भनेर महेश बस्नेतजीले भन्नुभएको छ। 2 दिन भइसक्यो उहाँ सडकमा आउनु भएको छैन।
ल महेश बस्नेतजी तपाईँ पनि ल माइतीघर मण्डलामा तपाईँ पनि आउनुहोस्, हामी नेपाली जनता सबैजना आउँछौँ।
उहाँ आफै त आउनु भएको छैन फेरि।
ल आन्दोलन गर्नुहोस्, हामी च्यालेन्ज ल आउनुहोस्, आउनुहोस् तपाईँ माइतीघर मण्डलामा आउनुहोस्, के को लागि आन्दोलन गर्न आउन लाग्नु भयो आउनुहोस्।
तपाईँको च्यालेन्ज, यहाँबाट च्यालेन्ज, चुनौती,
नेपाली जनता एक एक घरबाट आउँछन् तपाईँहरूलाई लखेट्नलाई, ल आउनुहोस्।
तपाईँको च्यालेन्ज हो त्यसो भए।
च्यालेन्ज पनि हामी मात्र होइन, हरेक नेपाली घर घरबाट निस्किन्छन् र पुलिस प्रशासनलाई साथ दिन्छन्। बिचरा पुलिस प्रशासनले के गर्ने त, हान्नु परेन, उनीहरूको नि त जागिरको सवाल छ, शान्ति सुरक्षा गर्न भनेर उहाँहरूलाई जागिर दिएको
अनि एउटा बाटोमा हिँड्दै गरेको वृद्ध जसले चाहिँ आन्दोलन गरिरहँदाखेरि, नारा लगाउँदै गर्दाखेरि यसरी आन्दोलन किन लगाएको, किन नारा गरेको, तिमीहरूलाई अझै 6जना मारेर नि पुगेन भनेर आक्रोश पोखिरहेका एकजना वृद्ध देखिने एकजना बुवालाई चाहिँ एमालेका नेताहरूले निर्घात कुटेका छन्।
देखि। हजुर,
के हो यो
अपराधी ऊ तत्त्व भन्ने त त्यहीँबाट प्रमाणित भइसकेको छ नि। अपराधी ज्यान मारा नै सर्वे सर्वा भइसकेपछि त अपराधी तत्त्व त उहाँहरूको त बानी नै हो नि। अर्कालाई धम्क्याउने, मार्ने, बोलेकै आधारमा जेल लाने, कुट्ने त उहाँहरूको नियत हो। त्यो नियतलाई अब खतम पारिदिनु पर्छ नेपाली जनताले।
भनेपछि त्यो कति निर्मम त, कति एउटा गाडलाई हान्ने, बाटोमा हिँड्ने मान्छेलाई कुट्ने, बालेनको नाम लिनेलाई हान्ने, अनसन बसिरहेलाई त्यहाँबाट भगाउने, के भइरहेछ यो?
उहाँहरूसँग माया प्रेम भन्ने नै छैन नि। त्यो दम्ब घमण्ड हो, त्यो घमण्ड चकनाचुर हुनलाई नि भनिन मैले अघि नै कमिलाको प्वाख पलाएको यो प्वाख नि कमिला प्वाख पारेर पलाएपछि मर्छ अरे। उहाँहरू स्वतन्त्र भइसक्नु भयो, अब लम्पसार पर्ने बेला हो।
देख्नुभयो माइतीघर मण्डलामा एमालेको महिला कार्यकर्ताले त्यहाँ अनसनरत एकजना महिलालाई भुतला भुतल गरेको, कुटाकुट गरेको र त्यो अनसन बसिरहेको ठाउँबाट ब्यानर समेत लुछेर भागे आएको त्यहाँबाट।
हजुर हजुर,
कि एमालेको मात्रै माइतीघर मण्डला हो भनेर विरोध भइरहेको छ क्या अहिले?
के अराजक भने त्यहाँबाट छरपष्ट हुन्छ। हेर्नुहोस् एमाले कति अराजक रहेछ त। एउटा आन्दोलनमा भन्दा नि अनसन बसेकी महिलालाई गएर लुछाचुँडी गरेर इनफ एक्लै महिला पनि उनी लडेर नि उनले वीर नेपालीको संज्ञा दिन्। एउटा त्यत्रा एमालेको उसमा पनि त्यो महिलाले त्यति प्रतिकार गर्न सक्नु वा उहाँको आँटलाई सम्मान गर्नुपर्छ। हामी यस्तै महिला निस्केर यी आन्दोलनकारीलाई नै धपाउनुपर्छ। त्यही भएर नेपाली जनता नि घर घरबाट उठेर यिनीहरूलाई खेद्नुपर्छ,
ए अब खेद्ने एमाले कार्यकर्ताले तपाईँहरूले?
खेद्नै पर्यो। किनभने नि यस्तो सधैँ अशान्ति होइन, सत्यको साथ दिन सिक्नु पर्यो। जसरी भोट हाल्दा पार्टीको झन्डा बोकेको छ, भोट त हालेको थियो नि त घन्टीलाई, त्यसै गरी साथ दिनु पर्यो। आन्दोलनमा आएर भाइरल हुन, कति आइमाई त भाइरल हुन नै आएको छन्। एउटा कान काट्ने भन्ने आइमाई भाइरल हुन आएको छिन्, हामीले केपी बचाउनु पर्यो।
काट्ने हिम्मत छैन, थुतुनुले बोल्न चाहिँ जे पनि बोल्दैछ, अनि गर्न सक्ने क्षमता केही छैन। अनि भाइरलको नाउँमा आएर हाम्रो केपी बालाई बचाउनलाई नि पहिलाबाट नराम्रो काम गर्न रोक्नु पर्थ्यो। एउटा छोरी भइसकेपछि बाउले जे गरे नि वा I love you बा, अहिले परिणाम हो यो।
भनेपछि अब के ठ्याक्कै भन्नुपर्दाखेरि एमाले एउटा व्यक्तिलाई जेलबाट निकाल्नको लागि सडकबाट आन्दोलन गरेर सक्ला त? तताएर सक्ला? अदालतले त्यो कुरा सुन्ला देख्ला?
अरे कानुनभन्दा माथि कोही पनि छैन। नेपाली जनता त्यति अबुझ छैन नि त, संयमित मात्रै हो। म त बारम्बार भन्छु, नेपाली जनता हामी संयमित भए हामी आक्रमण हुनु पर्यो भने नि कुनै माइकालाले केही छुन सक्नेवाला छैनन्। नेपाली जनता त्यति सक्षम छन्।
एउटा हल्ला आइरहेछ क्या, एमालेको कार्यकर्ताहरू सडकमा उत्रिएका छन् नि, उनीहरूलाई घरबेटी, काठमाडौँको घरबेटी सङ्घ भन्ने हुँदो रहेछ।
हजुर,
त्यो घरबेटी सङ्घले चाहिँ आफ्नो कोठामा बस्ने मान्छे एमालेको कार्यक्रममा गयो भने, कार्यकर्ता भएर गयो भने, सडकमा उत्रियो भने घरबाट निकालिदिने।
त्यो गर्नै पर्यो। त्यो सुरुवात समाजबाट हुन्छ, त्यसपछि घरबाट हुन्छ, समाजबाट हुन्छ, त्यसपछि देशबाट हुन्छ। मैले त त्यही भने नि, हामीले घरबेटी हामी सङ्घले त हामी उहाँहरूलाई नै बहिष्कार गरिसकेका छौँ र हाम्रो घरमा भाडामा पनि दिँदैनौँ भनिसकेका छौँ। र अर्को कुरा, भोलि सरकारले पनि जो आन्दोलनमा व्यक्ति बचाउन जान्छ त्यो मान्छेको विदेश जाने भिसा नलाग्ने, किनभने त्यसमा त्यो प्रहरी प्रशासनको ऊ आउँछ, फौजदारी मुद्दा लगाउने र सरकारी जागिर खान नपाउने गरिदिनुहोस् त।
फौजदारी मुद्दा।
भोलि कुन चाहिँ आन्दोलन लाउने र व्यक्ति बचाउने, व्यक्तिको झन्डा बोकेर व्यक्तिलाई बचाउन जानेको दोलो हुन्छ।
शीर्षस्थ नेताहरू सडकमा आएको देखिँदैन, यो सामान्य कार्यकर्ताहरूलाई मात्रै ओह्रालेर रोइलो गर्दैछ कि के छ मान्छे?
कस्तो भने शीर्ष नेता कसरी किन आउने, उनीहरूलाई त डर छ नि ज्यानको, मरे यी नेपाली जनताका छोरछोरी मर्छन् भनेर पैसाको मुठो फाल्यो, नेपाली जनतालाई बलिको बोका बनाए। हामी मूर्ख नेपाली जनता जिन्दाबाद, एमाले जिन्दाबाद। हेर्नुहोस् जिन्दाबाद, एउटा भिडियो पनि हेरेँ, जिन्दाबाद केपी शर्मा जिन्दाबाद, एकैछिनपछि बालेन सरकार जिन्दाबाद, केपी शर्मा मुर्दाबाद पनि लगाए। सधैँ त्यो बालेन जिन्दाबाद भनिरहे, अब त्यो पैसामा आएका होलान् 2-4 हजार दिए होलान्, अनि फेरि केपी शर्मा जिन्दाबाद भन्ने ठाउँमा केपी शर्मा मुर्दाबाद भन्दै। हेर्नु यति यस्ता सोझा छन् हाम्रो नेपाली जनता।
अब हो त्यसरी झुक्किएर चाहिँ बालेन शाह जिन्दाबाद भनेका एउटा युवा कुटिए, फेरि हिजो कुटिए।
अब कुटे देखि मैले पनि कुटेको सामाजिक सञ्जालदेखि यो अराजक हो।
बबरमहल कुरा गर्दैछु मैले तपाईँलाई,
किन हाम्रो अधिकार उनीहरूले केपी शर्मा जिन्दाबाद भन्न पाउने, हामीले बालेन शाह जिन्दाबाद भन्न नपाउने भन्ने यो अराजक हो, यो अराजक हो, यिनीहरूको दम्ब घमण्ड हो।
तर घुसपेट भयो
यिनीहरूलाई कम्मर मुनि ड्याम ड्याम हानेर पठाउनु पर्छ क्या।
होइन, फेरि यो घुसपेट गर्न आए भनेर हिजो महिलाहरूलाई पनि लखेटे नि त्यहाँबाट।
घुसपेट गर्नलाई महिलाहरू
होइन, त्यहाँ आउने आन्दोलनमा त केपी ओली जिन्दाबाद भन्नै पर्ने थियो भन्ने किसिमको भयो नि त उनीहरूलाई त।
किन भन्ने नि? हाम्रो देश होइन, माइतीघर मण्डल एमालेको मात्रै हो, हाम्रो देश होइन। हामी जिन्दाबाद बालेन I love you भन्दै माइतीघर मण्डलामा निस्किन्छौँ। के गर्छन् यिनीहरूले?
होइन, उनीहरूले परास्त गरे हिजो, लखेटे त्यहाँबाट।
जम्मा सङ्ख्यामा औँलामा गन्ने सङ्ख्या थियो र लखेटे। हामी हजारौँ जना नेपाली जनता र नेपाली महिला निस्क्यौँ भने कसरी लखट्छन्? हामी तिनीहरूलाई लखट्छौँ।
ए भनेपछि अब एमाले कार्यकर्ता तपाईँ लखेट्नुहुन्छ सडकबाट?
किन नलखट्ने? व्यक्तिको लागि आउने मान्छेलाई हामी लखट्छौँ, किनभने देश बचाउनु छ हामीलाई, देश समृद्धितिर लान्छ, उन्नतितिर लान्छ, परिवर्तन बल्ल हाम्रा 76 जना छोरछोरीले न्याय पाउन सुरुवात भएको छ। अब यसलाई पनि विरोध गर्छन् भने नेपाली महिला हामी एकजुट भएर नि उनीहरूलाई लखट्छौँ। अहिले हेर्नुहोस्, जबदेखि केपी शर्मा ओलीलाई समाइयो त्यो बेलादेखि सूर्य भगवान्ले निस्किन लजाउनु भएको छ। कस्तो व्यक्तिले चाहिँ मेरो चुनाव चिन्ह राखेछ भनेर भगवान्ले लजाउनु भयो।
तपाईँले त्यसरी भन्नुहुन्छ है त्यसलाई, होइन?
हजुर,
एउटा काङ्ग्रेसका नेता जसको घरबाट भदौ 24 गते पैसा निस्क्यो, उड्यो पैसा, त्यही व्यक्तिलाई प्रहरीले सम्पत्ति शुद्धिकरणमा पक्राउ गरेको छ सरकारको निर्देशनमा।
उड्यो। हजुर हजुर
अब केपी शर्मा ओलीलाई पक्राउ गरेको त भदौ 23 गते घटना भयो।
हजुर,
अहिलेसम्म भदौ 23 गतेको घटनामा दुईजना व्यक्ति पक्राउ परेका छन्। अब प्रसङ्ग अर्को जोड्दैछु मैले, बुढानीलकण्ठको शेरबहादुर देउवाको घर भत्काइँदै थियो, प्रमाण नष्ट हुन्छ कि भनेर भत्काउनमा रोक लगाइएको छ। होइन, यो बालेन शाहले त कसरी नछाड्ने भयो?
भत्काउने मात्रै होइन, बिक्रीमा पनि राखेर देखाएको थिएँ मैले त। बिक्रीमा राखेर प्लानिङ गरेर त्यहाँ त्यो भएको उहरू के अरे प्रमाणहरू नष्ट गर्नलाई भने त्यहाँ हतनपतन बिक्री गरेर त्यहाँ अर्कै जाल झेल हुन खोजिरहेको थियो, त्यसलाई पनि सरकारले रोक्यो। वाउ, राम्रो काम गर्यो। अब एआईबाट पैसा जलेको रे, हामी प्रत्यक्षदर्शी जिउँदैछौँ आजसम्म। हामीले पैसा देखिएका छौँ, मुठाका मुठा जलिरहेको पैसाको टुक्रा आज मसँग पनि छ, एउटा शेरबहादुर देउवाको जिका जलेको पैसाको मसँग नि छ त्यो टुक्रा।
ए तपाईँसँग पनि छ त्यो, तपाईँसँग प्रमाण राख्नु भएको छ, तर झुट बोलिसकेको छ यिनीहरू।
हजुर, झुट बोले उनीहरूको त बानी नै हो नि, झुटको खेती गरेर आज कतिचोटि प्रधानमन्त्री बनेका हुन् भने यही झुटबाट अब झुटको त त्यही भएर नि कलियुग हो, यो जन्ममा गरेको पाप नि यही जन्ममा भोग्नुपर्छ।
भन्ने कुरा आज प्रमाणित भयो। बालेनको सरकार आउनु नपाए यिनीहरू मात्र होइन, कैयौँ छन्, यी कैयौँलाई नै जेल कोत्नुपर्छ र यिनीहरूको सम्पत्ति शुद्धिकरण 46, म त भन्छु 46 सालदेखिको सम्पत्ति शुद्धिकरण सबैलाई गर।
अनि गर्ने भइसक्यो, तपाईँको आदेशलाई सरकारले मान्ने भइसक्यो।
हजुर,
अब शोभा पाठकले के न्याय पाउलिन् त?
पक्कै पनि एउटा महिलाले रात दिन मुद्दा हाल्दा हाल्दा पनि आफ्नै सरकार भएर आफ्नो परिवारलाई जोगाइरहेको थियो। अब पक्कै पनि न्याय पाउनुहुन्छ उहाँले, किनभने महिला नि, पीडित महिला नि धेरै दिनसम्म रोइ कराइ गरेपछि त्यो आँसु लाग्छ, त्यो आँसु अब छिट्टै लाग्नेछ। हिजो नै मैले त समाचारमा देखेको थिएँ, महेश बस्नेतलाई ड्रेस बिनाका पुलिसहरू समाउन गइरहेछन्, महेश बस्नेतले सो फोन स्विच अफ गरेर भाग्नु भएको छ, भूमिगत बन्नु भएको छ भन्ने मैले त सामाजिक सञ्जालमा देखाएको थिएँ। आजसम्म त बेलुका पनि हेरी, मोबाइल हेरी, सामाजिक सञ्जाल उ गर्दा त अहिलेसम्म देखिएको छैन, पक्राउ पर्नु भएको छैन, के हुँदैछ?
पक्राउ पर्नु भएको छैन। ए तपाईँलाई चाहिँ छिटो पक्राउ परे हुन्थ्यो भन्ने छ त्यसो भए।
हेर्नुहोस्, जसले अराजक गर्छ, जसले देशलाई नराम्रो काम गर्छ त्यो मान्छे पक्रिनुपर्छ, चाहे मेरो बाउ नै किन नहोस्।
अर्को ब्रेकिङ न्युज आएको छ, रासोपाले 100 दिने 100 कार्यसूची सार्वजनिक गरेको छ, जसमा निकै नै प्रशंसा गरेका छन् अरू पार्टीका मान्छेहरूले पनि।
हजुर। हजुर।
र रासोपाले विभिन्न कर्मचारी सङ्गठनहरूको खारेज गरेको छ। सँगसँगै राष्ट्रिय परीक्षा बोर्डभित्रको दलीय कर्मचारी युनियन राष्ट्रिय परीक्षा बोर्डभित्रका समितिले आफै स्वतः खारेज भएको घोषणा गरेका छन्, बालेन शाहलाई साथ दिने भन्दै।
हजुर। हजुर। हजुर।
र अब ब्रिज कोर्स तयारी कक्षा पनि नहुने र कुनै पनि प्रवेश परीक्षाको कोर्सहरू नचलाउने भनेर वैशाख 1 गतेदेखि त्यो ब्यान्ड ब्यान्ड ब्यान्ड।
नहुने ब्यान्ड।
र दार्चुलाको एउटा तपाईँलाई घटना भनिदिइहालौँ, वार्षिक परीक्षा सकिएको 10 घन्टापछि रिजल्ट सार्वजनिक भएको छ। के हो, के देखिरहेको छ?
ले हेर्नुहोस्, गर्न चाह्यो भने आखिर हुँदो रहेछ नि त। डर नभएर पार्टीको दम्बबाट युनियन खडा गरेर युनियनको दबाबबाट यस्तो र उस्तो भनेर लम्बाइरहने कुराहरू नि आज आएर बालेनको सरकारबाट प्रमाणित भयो। गर्न चाह्यो भने हुँदो रहेछ भन्ने कुरा पनि प्रमाणित भयो नि त। हामी गर्नै नचाहेका रहेछौँ नि त, किनभने पैसा पाइहालिन्छ, लङ लास्टिङ लगिरहने भन्ने मात्रै कुरा रहेछ नि त। त्यसैले गर्दा नि म त अझ भन्छु, अझ योभन्दा पनि बढी हुनुपर्छ, अझ योभन्दा पनि कडा शासन हुनुपर्छ, सबजना सिस्टममा चल्नुपर्छ। सिस्टममा चलेको देशले उन्नति छिट्टै गर्छ।